तीजको दिन अनि केटीलाई लिएर फेरि रुममा गएछ यिनीहरू। केटीलाई लिएर, त्यही केटीलाई गर्लफ्रेन्डलाई लिएर रुममा गयो। अनि रुममा गएपछि अनि म त्यो केटीलाई बार बार सम्झाउँथेँ, प्लिज मेरो हस्बेन्डलाई छोडिदेऊ। अनि त्यो केटी पनि न बुझ्ने क्या। अनि त्यसपछि अनि मलाई कुटेपछि मैले फेरि पुलिसलाई फोन गरेँ। अनि पुलिसले भने त अब हात लगायो भने तिमी मलाई फोन गर्नु, उसलाई म जेलमा राख्छु भनेर। अनि त्यसपछि अनि फेरि मलाई कुटपिट गरेपछि म देवानगञ्जकै पुलिस स्टेसन गएँ। त्यही घरभन्दा थोरै अगाडि रहेछ नयाँ पुलिस स्टेसन देवानगञ्जको, देवानगञ्ज 2को। अनि म त्यहाँ गएपछि अनि सबै कुराहरू फेरि देखिरहेको। अनि फेरि त्यहाँ पनि यही भन्ने कि म यस्तो गल्ती गर्दिनँ, अब हिँड मसँग भन्नुहुन्थ्यो है। अनि त्यसपछि म गइनँ, म आफ्नो घर आएँ। किनकि कतिचोटि तपाईँ त्यो मान्छेसँग त्यसरी बस्नुहुन्छ जुन मान्छेले तपाईँलाई पटक पटक टर्चर दिन्छ, कुट्छ पिट्छ दाइजोको लागि। मान्छेको एक दुई दिन भएपछि सहेर बसिन सकिन्छ, तर सधैँभरि त बस्न सकिँदैन नि त।